सांसदहरूले कोरोना सम्बन्धी अफवाहका कारण बजारमा कालोबजारी मौलाएको र सर्वसाधारण निराश भएको बताएका छन्।
यो हामीले यदि कथम कदाचित यो भाइरसको हामी कहाँ पनि सर्यो अथवा यो फैलियो भने यसको जोखिमबाट हामी बच्न धेरै गाह्रो छ। चाइना जस्तो मुलुकलाई पनि यस्तो तबाई तबाई परेको अवस्थामा नेपालले यो थेग्न सक्दैन। त्यसकारण हामीले यसमा प्रिकसनका नै ज्यादा कुराहरू अवलम्बन गर्नुपर्छ।
अहिले जति त्रसित छ मान्छेहरू, यो रोगबाट त्रसित हुने अवस्था छैन। सतर्कता त हामीले दिनरात राख्नुपर्छ। सतर्कता भने रोग फैल्यो भने मात्रै राख्नु होइन, सतर्कता त आजीवन मान्छेले राख्नुपर्छ। तर यति यो भयानक रोग होइन भन्ने कुराको प्रचार हामीले गर्नुपर्छ।
केही सांसदहरूले भने कोरोना भाइरसले विश्व अर्थतन्त्र अस्तव्यस्त हुन लागेकोतर्फ सरकारको ध्यानाकर्षण गराएका थिए।
केही केही एउटा वडाले अथवा कुनै एउटा गाउँपालिकाले कोरोना भाइरसबाट जोगिनका लागि हर्दी अथवा बेसार खाए हुन्छ, बोझो खाए हुन्छ भनेर विभिन्न खालको परिपत्र गरेको देखिन्छ। यसरी जथाभावी गर्नुभन्दा पनि यसलाई सूचनाको एकद्वार प्रणाली गरियोस् र उपचारका लागि डाक्टर नर्सहरूलाई ढुक्कका साथ उपचार गर्नका लागि मेडिकल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूको राम्रो व्यवस्था गरियोस्।
अहिलेसम्मको अवस्थामा कोरोनाको संक्रमण नदेखिए पनि पूर्व सतर्कताका लागि सबै दलहरू एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। मुलुकभित्र प्रवेशका स्थानहरूमा परीक्षण र नियन्त्रणको गम्भीर व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराइएको छ।
र बढी जोखिम चाहिँ दक्षिणतर्फबाट चाहिँ दिल्लीमा जो फैलिरहेको चाहिँ छ त्यताबाट पनि अलिक जोखिम छ। हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि अलिक जोखिम छ भन्ने लाग्छ। त्यस कारणले सिमानालाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ द्विपक्षीय सरकारको बीचमा कूटनीतिक संवाद गरेर पनि चाहिँ र एउटा निश्चित अवधिसम्मको लागि यसलाई नियन्त्रण गर्ने प्रक्रियामा यो नियन्त्रण गर्न आवश्यक छ भन्ने लाग्छ।
मानिसहरूलाई आतंकित गर्ने अवस्थाको सिर्जना हुनु हुँदैन। यसबाट समस्या भन्दा पनि त्यो समस्या नभएको समस्याबाट झनै अप्ठ्यारो पर्ने स्थिति सिर्जना हुन्छ। त्यसको लागि औषधि, खाद्यान्न लगायत अत्यावश्यक वस्तुहरू जसमा ग्यास पर्ला, अरू सामानहरू पर्ला, त्यसको आपूर्तिको सम्बन्धमा जनतालाई ढुक्क पार्नुपर्छ।
चीनबाट फैलिएको संक्रमणबाट अहिलेसम्म 3281 जनाको मृत्यु भइसकेको छ भने 95,265 बढी संक्रमित भएका छन्। कमला हमाल, काठमाडौँ।